20 जना व्यक्तिहरूसँग मौखिक र लिखित विभागीय कारवाही र दफा 64 बमोजिम निलम्बन गर्ने। 3 अहिलेको यो छानबिन समितिलाई छक्क्याउन सफल भए कारवाहीको सिफारिस गरेका शिक्षक वा कर्मचारीलाई करारनामा बमोजिम सम्झौता भङ्ग गर्ने। बाल विकास शिक्षिका राधिका मल्लले सिट नम्बर 8025 अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। कम्प्युटरमा समेत गलत नम्बर इन्ट्री गराएकाले निज ताराचन्द दोषी देखिन्छन्। पदीय हिसाबले यसको दोषी शाखा प्रमुख रामबहादुर हमाल हुने देखिन्छ। प्रशान्त रिजालले निज भरत थारूलाई माथिको हाकिमबाट बलबहादुर नेपालीको सन्दर्भमा
राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलमै पत्रकारिता गरिरहेका साथीहरू आज
हामी घर नपुग्दै हाम्रो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुनेछ। म उजुरी दिन्न, मेरो साथी रिसाउँछ कि। 7 विषय लागेका विद्यार्थीहरू पनि पास भएका छन्। निरन्तर अगाडि लाग्नका लागि र तपाईँका साथमा हामी छौँ भन्ने किसिमको जसरी आवास विक्रम छेत्री र सञ्चालक प्रशान्त रिजाल दोषी देखिन्छ। शिक्षिका हिरा केसीले सोधपुछका क्रममा आफूले विद्यार्थीको उत्तर पुस्तिका आफै लेखेको बताई। हामीले राम्रोको लागि अगाडि बढेका थियौँ। क बमोजिम कारवाही गर्ने र काज फिर्ता गर्ने। उत्तर पुस्तिका लेखनमा सहयोग गर्ने रोमिना खत्री र कोहलपुर सिटी एकाडेमी स्कुलका शिक्षक उमेश केसी समेत यहाँ सहकारीमा जानु छ, यहाँ व्यवसायमा जानु छ, यहाँ अनेकौं स्वास्थ्यतर्फ पनि हामीले हात हाल्नु छ। Bahadur Khatri, bright light academy स्कुलका शिक्षक Kuber Dhakal, western English medium secondary स्कुलका शिक्षक Ramesh Kumar Tharu, English medium school कोहलपुरकी शिक्षक आशा देवकोटा, एजन विद्यालयका शिक्षक रबिन बमलाई परीक्षामा भएका उल्लेखित अनियमितता र अपराधको लागि निज रविलाल मिजार दोषी हुने देखिन्छ। कोहलपुर सिटी एकाडेमीका 3 जना र त्रिभुवन माविका 1 जना अनुत्तीर्ण भएका केही विद्यार्थीलाई अङ्क केरमेट गरी उत्तीर्ण गराएको र केही परीक्षकले उत्तर पुस्तिका लापरवाही तरिकाले जाँच गरेको भेटिएको। विज्ञान, सामाजिक र हाम्रो कोहलपुरको भित्री र बाहिरी उत्तर पुस्तिका परिवर्तन गरिएको। रविलाल मिजारको कार्यकक्षमा बसी सिट नम्बर 80 25 010 फरक हस्ताक्षरमा अर्को फरक अङ्क सूची पनि शाखाले उपलब्ध गराए। आफ्नो विद्यालयको उत्तर पुस्तिका आफैले जाँच गरेको 20 जना व्यक्तिहरूसँग मौखिक र लिखित रूपमा 46 पेजको प्रतिवेदन छ भने अनुसूची 65 पेजको अनुसार म प्रतिवेदन सार्वजनिक गर्न चाहन्छु।
नगर स्तरीय परीक्षा सञ्चालन र नतिजा प्रकाशनको विषयमा अनियमितता भएको भनिएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित सम्पूर्णलाई एकपटक हार्दिक स्वागत गर्दै।
हामीले करिब पहिलो चरणमा 535वटा कपी, मलाई लाग्छ 43वटा विद्यालयको निवेदनहरू उप छानबिन गरेर कपीहरू परीक्षण गर्न, सम्परीक्षण पनि गर्न सुरु गऱ्यौँ, पुनर्योग पनि गर्न सुरु गऱ्यौँ। र जब समितिले काम गर्दै गयो, काम गर्दै गइसकेपछि गम्भीर त्रुटिहरूको आशंका भयो। समितिले आफूले काम नसकिन्जेलसम्म यो प्रक्रियाको सबै कुरालाई गोपनीयता पूर्ण तरिकाले अगाडि बढ्ने कुरा थियो। तथापि कपी सम्प्रेक्षण गर्दा हामीले एकजना संस्थागत विद्यालयको विज्ञ, एकजना सामुदायिक विद्यालयको विज्ञलाई सँगै राखेर त्यो कपी सम्प्रेक्षण गराउँदा धेरै साथीहरूलाई हामीले चाहिँ नि त्यो प्रक्रियामा सहभागी गराउँदा धेरै कुराहरू बाहिर गए। त्यहाँ केवल 5 सदस्यले मात्रै काम गरेन, पचासौँ सदस्यहरूले यो अभियानमा जोडिएर काम गर्नुभयो। उहाँहरूले काम गरिसकेपछि हामीले 7 दिनको समयावधि दिएका थियौँ। पुनर्योग र सम्प्रेक्षणको काम पनि नगरी नहुने, त्यो काम नगरिकन थप अनुसन्धान प्रभावकारी नहुने र पुनर्योग र सम्प्रेक्षणको काम गर्दाखेरि हामीलाई धेरै समय लाग्ने भएको कारणले फेरि हामीले 7 दिनको समयावधि अरू थप गरेर उहाँहरूलाई काम गर्नका लागि अनुरोध गऱ्यौँ र उहाँहरूले करिब 13 दिन लगाएर यो प्रतिवेदन 7 गते मकहाँ पुर्याउनु भयो र त्यो प्रतिवेदन पढिसकेपछि यसलाई कार्यान्वयन कसरी गर्ने भनेर प्रशासनिक तहमा अथवा अधिवक्ताहरूसँग कानुनी कुरा, कानुनी र प्रशासनिक कुराहरूमा हामीले बुझ्न थाल्यौँ। हामीलाई करिब 2 दिन जति त्यहाँ लाग्यो र सबै कुरा सबैको सल्लाह सुझाव लिइसके पश्चात हामीले आज बिहान कार्यपालिका बैठक आकस्मिक रूपमा बोलायौँ र केही निर्णयहरू कार्यपालिकाले पनि गर्नुपर्ने थियो। यो प्रतिवेदनलाई कार्यान्वयन गर्नका निमित्त महत्त्वपूर्ण निर्णय कार्यपालिकाले नै गर्नुपर्ने देखियो। त्यसो भए कारणले बिहान कार्यपालिका बैठक बसेर आज मलाई लाग्छ 25 जनाको कार्यपालिकाको बैठकमा 2 जना वडा अध्यक्षहरूको मात्र उहाँहरू बाहिर हुनुहुन्थ्यो। हामी 23 जना कार्यपालिका सदस्यहरू बसेर सर्वसम्मत रूपमा कानुनी सल्लाहकारलाई समेत पहिलो पटक कार्यपालिकामा आमन्त्रण गरेर हामीले केही निर्णयहरू गरेका छौँ। म निर्णय पछि सुनाउनेछु। अहिले मैले सारमा प्रतिवेदन सार्वजनिक गर्न चाहन्छु। प्रतिवेदन ठुलो छ, जम्मा करिब 111 पेजको प्रतिवेदन छ, जसमा प्रतिवेदन 46 पेजको प्रतिवेदन छ भने अनुसूची 65 पेजको अनुसूचीहरू छ। यसमा करिब करिब बयान लिएको छ। त्यो बयानहरू पनि यो प्रतिवेदनमा जस्ताको तस्तै राखिएको छ, लिखित बयान लिएको छ। र मैले संक्षेपमा प्रतिवेदनलाई चाहिँ नि पढेर सुनाउँछु र हामीसँग प्रतिवेदन यहीँ छ, आवश्यकता अनुसार हामी यो प्रतिवेदन पनि उपलब्ध गराउन सक्नेछौँ। आज मिति 2081 1 महिना 10 गते प्रतिवेदन सार्वजनिक। 1. कोहलपुर नगरपालिकाभित्र मिति 2080 चैत्र 2 गतेदेखि 9 गतेसम्म सञ्चालित आधारभूत तह कक्षा 8 को परीक्षामा सामुदायिक तथा संस्थागत गरी 52वटा विद्यालयका 2864 जना विद्यार्थीहरूले परीक्षा फारम भरेकोमा 53 जना विद्यार्थी अनुपस्थित भएका थिए भने परीक्षामा 2811 जना विद्यार्थी सहभागी भएका थिए। चैत्र 23 गते प्रकाशित नतिजामा 1078 जना विद्यार्थी उत्तीर्ण भएका थिए। संस्थागततर्फ 69.87% र सामुदायिकतर्फ 14.80% उत्तीर्ण भएका थिए। समग्रमा यो प्रतिशतका हिसाबले 38.34% हुन आउँछ। 2. नतिजा प्रकाशन लगत्तै परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशनमा अनियमितता भएको भन्दै कोहलपुर नगरपालिकामा लिखित र मौखिक उजुरीसँगै विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा समेत प्रकाशन भएको विषयलाई गम्भीरतापूर्वक लिँदै मिति 2080 चैत्र 25 गते कार्यपालिका सदस्य श्री वीरेन्द्र कुमार शाहको संयोजकत्वमा सदस्य श्री रामप्रसाद चापागाई प्रतिनिधि नेपाल शिक्षक महासङ्घ कोहलपुर, श्री बीएल भारती प्रतिनिधि क्रिसा कोहलपुर, श्री सुमित्रा न्यौपाने प्र ज्ञानज्योति महावी चप्परगौरी र श्री वीरबहादुर थापा नगर प्रहरी प्रमुख सदस्य सचिव रहने गरी 5 सदस्यीय जाँचबुझ एवं छानबिन समिति गठन गरिएको थियो। 3. नतिजा प्रकाशनमा परेका उजुरी र अभियोग पत्रका आधारमा सत्य तथ्य पत्ता लगाई पीडित पक्षलाई न्याय र दोषीलाई सजाय हुने गरी जाँचबुझ तथा छानबिन समितिले 13 दिन लगाएर तयार पारेको प्रतिवेदन वैशाख 7 गते नगर प्रमुख समक्ष बुझाइएको थियो। छानबिनका क्रममा देखिएको तथ्यहरू। 1. विभिन्न विद्यालयका परीक्षकले आफ्नो विद्यालयको उत्तर पुस्तिका आफैले जाँच गरेको अभिलेख शाखाबाट प्राप्त भएको। 2. उत्तर पुस्तिका बुझ्दा फरक विद्यालयको बुझेको अभिलेख भनिए पनि उत्तर पुस्तिका साटेर आफ्नो विद्यालयको परीक्षण गरेको कुरा सोधपुछको क्रममा प्राप्त भएको। 3. परीक्षकले परीक्षण गरेको उत्तर पुस्तिका र अङ्कसूची शाखाको कर्मचारीलाई बुझाएको अभिलेख रहेको। 4. शाखालाई बुझाएको अङ्कसूची परिवर्तन भई फरक हस्ताक्षरमा अर्को फरक अङ्कसूची पनि शाखाले उपलब्ध गराएको फाइलमा देखिएको। 5. कतिपय विद्यार्थीहरूको उत्तर पुस्तिकामा भएको अङ्क कम्प्युटर इन्ट्री गर्दा ग्रेडमा आएको फरक पनि अभिलेखमा रहेको पाइएको। 6. कतिपय विद्यालयका प्राप्ताङ्कभन्दा बढी अङ्क कम्प्युटरमा इन्ट्री भएको। 7. रोमिना खत्री जो हाम्रो स्वयंसेवक शिक्षिका हुन्, शाखा अधिकृत सातौं तह श्री रविलाल मिजारको कार्यकक्षमा बसी सिट नम्बर 80 25 010 205 को गणित विषयको उत्तर पुस्तिकामा नयाँ कपी थप गरी केही प्रश्न हल गरेकोले उत्तर पुस्तिका भित्र र बाहिरको अक्षर तथा अङ्क फरक परेको। अर्को रहेको छ, कम्प्युटर इन्ट्री गर्दा नगर शिक्षा शाखाद्वारा आमन्त्रण गरिएका व्यक्तिहरूको सहयोगमा कार्य सम्पन्न गरिएको। अर्को छ 12 नम्बरमा कोहलपुर सिटी एकाडेमिक स्कुलका क्रमशः सिट नम्बर 80 25 041 010 को तीनवटा विषय विज्ञान, सामाजिक र हाम्रो कोहलपुरको भित्री र बाहिरी उत्तर पुस्तिका परिवर्तन गरिएको र निजको नेपाली विषयमा उत्तर पुस्तिकामा 9.5 र बाहिर 18 अङ्क चढेको। त्यसै अर्को रहेको छ सिट नम्बर 80 25 041 015 को हाम्रो कोहलपुर विषयको मूल उत्तर पुस्तिकामा नै साटिएको, निजको नेपाली उत्तर पुस्तिकाको भित्र 13 अङ्क र बाहिर 18 अङ्क देखिएको। अर्को रहेको छ सिट नम्बर 80 25 041 009 को विज्ञान विषयको बाहिरी पाना र भित्री पाना साटिएको। परीक्षण तथा इन्ट्रीका क्रममा गरिएका त्रुटिहरू। 1.
केही परीक्षकले उत्तर पुस्तिका लापरवाही तरिकाले जाँच गरेको भेटिएको। 2. आफ्नो विद्यालयको उत्तर पुस्तिका आफै जाँच गरेको। 3. अनुत्तीर्ण भएका केही विद्यार्थीलाई अङ्क केरमेट गरी उत्तीर्ण गराएको र उत्तीर्ण भएका केही विद्यार्थीलाई पूर्णाङ्कभन्दा बढी अङ्क प्रदान गरेको। 4. एउटा प्रश्नको दुई ठाउँमा अङ्क प्रदान गरिएको। 5. कम अङ्कलाई वृद्धि गरी उत्तर पुस्तिका बाहिर बढी अङ्क चढाएको। 6. प्राप्ताङ्क घटी बढी पारी कम्प्युटरमा इन्ट्री गरेको। 7. कोहलपुर सिटी एकाडेमीका 3 जना र त्रिभुवन माविका 1 जना विद्यार्थीको उत्तर पुस्तिका परीक्षणपछि भित्री र बाहिरी उत्तर पुस्तिका फेरबदल भएको र अक्षर र जाँचेको मसी पनि फरक परेको। प्रतिवेदनको निष्कर्ष मैले यो संक्षेपमा भनेको छु। यस्ता थुप्रै समस्याहरू प्रतिवेदनमा छन् र हामी प्रतिवेदनको निष्कर्षमा नेपालको संविधानले देशमा 3 तहको सरकारको परिकल्पना गरेको छ। माध्यमिक तहसम्मको विद्यालय शिक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन र निरीक्षणको जिम्मेवारी कानुनत स्थानीय सरकारमा सुम्पिएको छ। यही कानुनी जगमा टेकेर आधारभूत तह कक्षा 8 को वार्षिक परीक्षा पालिकाले आधारभूत तह कक्षा 8 विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078 अनुसार सञ्चालन तथा व्यवस्थापन गर्नु गराउनु पर्नेमा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य सम्पादन कार्यविधि अनुसार गरे गराएको देखिएन। परीक्षा जस्तो संवेदनशील कुरामा शिक्षा समितिबाट सिफारिस भई कार्यपालिकाको बैठकबाट अनुमोदन भएको र राजपत्रमा प्रकाशित उक्त कार्यविधि अनुसार मूल्याङ्कन तथा समन्वय समिति गठन गर्नु बाहेक नतिजा तयारी सम्बन्धी कुनै पनि निर्णयहरू कार्यविधि अनुसार भए गरेको देखिएन। नदेखिए पनि परीक्षा सम्बन्धी सम्पूर्ण कार्य शाखा प्रमुख लगायतका कर्मचारीहरूको संलग्नतामा सम्पन्न भएको देखिन्छ। आधारभूत कक्षा 8 को नतिजा प्रकाशन भएपछि नतिजाको विषयलाई लिएर कोहलपुर नगरपालिकामा दर्ता भएका उजुरी र ज्ञापन पत्रहरूका आधारमा सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न कार्यादेश सहितको छानबिन समिति गठन गरी प्रतिवेदन निर्माणको तहसम्म आइपुग्दा समितिले हालसम्म गरेका अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा प्रमाणजन्य विवरणहरू छानबिनको क्रममा देखिएका, सुनिएका, बोलिएका र लेखिएका तथ्यहरू प्रतिवेदनमा उल्लेखित सूचना तथ्यहरूले परीक्षा मर्यादित र भयरहित वातावरणमा सञ्चालित भए पनि प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, नतिजा तयारी र नतिजा प्रकाशनसम्म आइपुग्दा परीक्षाको संवेदनशीलता र गोपनीयताको उच्चतम प्रयोग गरेको देखिँदैन। यो प्रतिवेदन एउटा घटना विशेषको भए तापनि कोहलपुर नगर क्षेत्रको शिक्षाको स्तर उठानका लागि प्रस्तुत प्रतिवेदनले अद्वितीय भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। नगरपालिका गुणस्तरीय शिक्षा प्रदान गर्ने सवालमा निर्मम र प्रतिबद्ध हुनेछ। यसका साथै शिक्षाका सरकारवालाहरूसँग समेत शिक्षा जीवनको एउटा अपरिहार्य र संवेदनशील पक्ष हो भन्ने कुराको बोध गराउन प्रस्तुत प्रतिवेदन परिणाममुखी हुनेछ। प्रतिवेदनका राय सिफारिसहरू। नगर शिक्षा शाखाका प्रमुख र कर्मचारीहरूको सम्बन्धमा 1. मातहतका कर्मचारीहरूको लिखित रूपमा जिम्मेवारी बाँडफाँड नगरेको, कक्षा 8 को विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078 अनुसार परीक्षा सम्बन्धी विभिन्न समितिहरू गठन गरी कामकाजलाई चुस्त दुरुस्त नबनाएको र शाखाभित्रका परीक्षा सम्बन्धी गतिविधिहरूलाई प्रभावकारी रूपमा निरीक्षण, निर्देशन र अनुगमन नगरेको कारण परीक्षा तथा नतिजा प्रकाशन सम्बन्धी अनियमितताहरू मौलाएको देखिन्छ। पदीय हिसाबले यसको दोषी शाखा प्रमुख रामबहादुर हमाल हुने देखिन्छ। 2. परीक्षा शाखाको अधिकृत सातौं श्री रविलाल मिजारले आफ्नै निर्देशनमा नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सिमरी कोहलपुरकी शिक्षण सिकाइ सहजकर्ता रोमिना खत्रीलाई आफ्नै कार्यकक्षमा राखी त्रिभुवन नमुना माध्यमिक विद्यालय कोहलपुरको सिट नम्बर 80 25 0 10 205 का विद्यार्थीको गणित विषयको उत्तर पुस्तिकामा थप उत्तर पुस्तिका बनाई उक्त थप उत्तर पुस्तिकामा केही प्रश्नहरूको हल गरी बढी हुन आएको अङ्कलाई जोड्ने हिसाबले मूल उत्तर पुस्तिकाको अग्रभागमा रहेको साबिकको अङ्कलाई केरमेट गरी नयाँ कायम गर्ने काममा सहयोग गरेको, कम्प्युटरमा अङ्क इन्ट्री गर्ने अधिकार प्राप्त अधिकारी आफै भएको कारणले कतिपय विद्यार्थीहरूको अङ्क पाएको भन्दा थपेर इन्ट्री गरी चढाउने काम गरेको एवं परीक्षा सम्बन्धी सम्पूर्ण अनियमितताहरूको प्रमुख जिम्मेवार निकटस्थ अधिकृतको हैसियतले परीक्षामा भएका उल्लेखित अनियमितता र अपराधको लागि निज रविलाल मिजार दोषी हुने देखिन्छ। 3. नगर शिक्षाका प्राविधिक सहायक कर्मचारी बलबहादुर नेपालीले नतिजा कम्प्युटरमा चढाउँदा सावधानीपूर्वक नचढाई लापरवाहीपूर्वक चढाएको देखिएकाले निज बलबहादुर नेपाली दोषी देखिन्छ। 4. नगर शिक्षा शाखाका कार्यालय सहयोगी भरत थारूले आफ्नै शाखा अधिकृतले आफ्नै कार्यकक्षमा अनियमितता काम गरेको आफ्नै आँखाले देखेकोले त्यसैमा कोहलपुर सिटी एकाडेमीको सञ्चालक प्रशान्त रिजालले निज भरत थारूलाई माथिको हाकिमबाट कापी दिनु भन्ने आदेश छ, खुरुक्क देऊ भनी धम्क्याएकोले निज थारूले होला त नि भनेर आफ्नो परीक्षा प्रमुखलाई सोध्दै नसोधी उत्तर पुस्तिका साटफेर गर्ने काममा भूमिका निर्वाह गरेकोले निज भरत थारू समेत दोषी हुने देखिन्छ। यसैगरी शिक्षक र परीक्षक एवं शिक्षण सहजकर्ताको सम्बन्धमा 1. कोहलपुर नगरपालिकाको आधारभूत तह कक्षा 8 को परीक्षाको उत्तर पुस्तिका परीक्षणको क्रममा श्री पञ्चमुखी इङ्ग्लिस मिडियम स्कुल कोहलपुरकी शिक्षक आशा देवकोटा ऐजन विद्यालयका शिक्षक रबिन बमलाई छानबिनको क्रममा सोधपुछका लागि सम्पर्क गर्दा निज सम्पर्कविहीन भई नआएको। कोहलपुर सिटी स्कुलका शिक्षक Dambar Bahadur Khatri, Bright Light Academy स्कुलका शिक्षक Kuber Dhakal, Western English Medium Secondary स्कुलका शिक्षक रमेश कुमार थारू, कोहलपुर सिटी एकाडेमी स्कुलका शिक्षक उमेश केसी समेतले परीक्षाको मर्यादा विपरीत अनुत्तीर्णलाई नम्बर बढाई उत्तीर्ण बनाएको, कम प्राप्ताङ्कलाई वृद्धि गरी बढी बनाएको, नमिलेको उत्तरमा समेत अङ्क दिएको, कुल प्राप्ताङ्कलाई केरमेट गरी सच्याई अङ्क बढाएको समेतको कार्य गरी लापरवाहीपूर्वक उत्तर पुस्तिका परीक्षण गरेको प्रश्न देखिएकोले प्रचलित कानुन शिक्षा ऐन नियमावली आकर्षित हुने गरी दोषी देखिन्छ। 2. श्री कोहलपुर सिटी एकाडेमीका सञ्चालक प्रशान्त रिजालको निर्देशन र नगरपालिकाको परीक्षा शाखा प्रमुखसँगको मिलेमतोमा नगर शिक्षा शाखाबाट आफ्नो विद्यालयका 4 जना विद्यार्थीहरूको 6 थान उत्तर पुस्तिका लिएर उक्त सकल उत्तर पुस्तिका हटाई अर्को नक्कली उत्तर पुस्तिका तयार पार्ने क्रममा उत्तर पुस्तिका लेखनमा सहयोग गर्ने रोमिना खत्री र लेखन तथा ओसार पसार समेत सहयोग गर्ने व्यक्तिहरूलाई पुनः सोधपुछका लागि बोलाउँदा समेत उपस्थित नहुने कोहलपुर सिटी एकाडेमीका आवास विक्रम छेत्री र सञ्चालक प्रशान्त रिजाल दोषी देखिन्छ। शिक्षण सहजकर्ता रोमिना खत्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सिमरीले सिट नम्बर 80 25 0 10 205 को विद्यार्थीको गणित विषयको उत्तर पुस्तिका परीक्षण पश्चात कपी थप गरी अनुत्तीर्ण भएकालाई उत्तीर्ण हुने गरी कम्प्युटरमा गलत नम्बर चढाई कसुर गरेकाले निज रोमिना खत्री दोषी देखिन्छ। 4. बाल विकास शिक्षिका राधिका मल्लले सिट नम्बर 80 25 0 10 205 को विद्यार्थी गणित विषयको उत्तर पुस्तिका परीक्षण पश्चात रोमिना खत्रीले शिक्षा शाखामा बसी नक्कली कपी लेख्ने कार्यमा सँगै बसी मिलेमतोमा लेखी लेखाई र कम्प्युटरमा प्राप्ताङ्क इन्ट्री गर्दा गलत नम्बर बताई इन्ट्री गराएकाले निज राधिका मल्ल दोषी देखिन्छ। 5. बाल विकास शिक्षिका तारा चन्दले सिट नम्बर 80 25 0 10 205 का विद्यार्थीको गणित विषयमा अनुत्तीर्णलाई उत्तीर्ण गराउनको लागि रोमिना खत्रीसँग मिलेमतो गरी नक्कली कपी लेख्न लगाएको र कम्प्युटरमा समेत गलत नम्बर इन्ट्री गराएकाले निज तारा चन्द दोषी देखिन्छन्। 6. कोहलपुर सिटी एकाडेमीको शिक्षिका हिरा केसीले सोधपुछका क्रममा आफूले विद्यार्थीको उत्तर पुस्तिका आफै लेखेको बताइएको र कम्प्युटरमा समेत गलत नम्बर इन्ट्री गराएको स्वीकार गरी जवाब लेखेकाले निज हिरा केसी दोषी देखिन्छन्। अब यो प्रतिवेदनको कारवाही सम्बन्धमा छ। मिति 2081-01-10 आजकै दिन कोहलपुर नगरपालिका नगर कार्यपालिकाको बैठकले छानबिन समितिको प्रतिवेदनमा दोषी देखिएका व्यक्तिहरूलाई आवश्यक कारवाही गर्ने निर्णय भएको छ। म निर्णय पनि सुनाउँछु। दोषी देखाइएका व्यक्तिहरूको पनि बराबर दोष छैन। कानुन त कानुनी सल्लाह लिँदै गर्दा कसैको गम्भीर दोष देखिन्छ भने कसैको सामान्य त्रुटि अथवा सामान्य दोष देखिन्छ। त्यसका आधारमा कानुनी सल्लाह लिँदै गर्दा, प्रशासनिक सल्लाह लिँदै गर्दा कुन व्यक्तिलाई कुन प्रकृतिको कारवाही गर्ने भन्ने कुरामा हाम्रा दुईटा ऐन आकर्षित हुने देखियो। एउटा शिक्षा ऐन 2028, एउटा निजामती सेवा ऐन 2049। कारवाहीको प्रकृति अथवा दोषका आधारमा हाम्रो चार प्रकृतिका कर्मचारी साथीहरू दोषी देखिनुभयो। नगरको स्वयंसेवक शिक्षक, बाल विकास शिक्षिका र संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरू र शाखाको निजामती कर्मचारी। त्यसो भए कारणले निजामती कर्मचारीलाई कारवाही गर्नका लागि निजामती सेवा ऐन 2049 आकर्षित हुने देखियो र अन्य कर्मचारीको हकमा शिक्षा ऐन 2028 आकर्षित हुने देखियो। त्यसका आधारमा हामीले आज बसेको कार्यपालिका बैठकबाट निर्णय नम्बर 2 मा यस नगरपालिका अन्तर्गत आधारभूत तह कक्षा 8 को अन्तिम नतिजा प्रकाशन सम्बन्धमा प्राप्त उजुरी छानबिनका लागि कोहलपुर नगर कार्यपालिकाको कार्यालयको मिति 2080-12-25 को निर्णयअनुसार गठित छानबिन समितिबाट प्राप्त प्रतिवेदन बैठकमा पेश भई छलफल भयो। उक्त समितिको सिफारिस बमोजिम कारवाहीका लागि सिफारिस भई आएका देहायका कर्मचारीका लागि कर्मचारीका विषयमा देहाय बमोजिम गर्न निर्देशन दिने। 1. शिक्षा शाखा प्रमुख प्रतिवेदनमा प्राप्त सिफारिस समेतका आधारमा कारवाही सिफारिस यस प्रकार छ। निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने र काज फिर्ता गर्ने। शिक्षा शाखा प्रमुख हामी कहाँ काजमा हुनुहुन्थ्यो, उहाँको काज फिर्ता गर्ने र निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने। 2. शिक्षा शाखा अधिकृत सातौं रविलाल मिजार, निजामती सेवा ऐन 2049 को दफा 59 बमोजिम विभागीय कारवाही र दफा 64 बमोजिम निलम्बन गर्ने। 3, शिक्षा शाखा सहायक पाँचौं बलबहादुर नेपाली, निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने, सिफारिस गर्ने। शिक्षक कर्मचारीहरू भनेका संस्थागत, सामुदायिक कपी परीक्षकहरू पर्नुभएको छ यसमा, र यसमा बाल विकास शिक्षकहरू पनि, शिक्षिकाहरू पनि हुन्छ। शिक्षा ऐन 2028 को दफा 7 को उपदफा क बमोजिम कारवाही गर्ने। 5, नगरपालिकाको स्रोतबाट करारमा नियुक्ति भई छानबिनको क्रममा कारवाहीको सिफारिस गरेका शिक्षक वा कर्मचारीलाई करारनामा बमोजिम सम्झौता भङ्ग गर्ने। म यसमा तपाईँहरूलाई बताइदिन्छु, शिक्षा शाखा प्रमुखको सन्दर्भमा तपाईँको चाहिँ नि यो निजामती सेवा ऐन 2049 को दफा 59 को सजाय चाहिँ दफामा उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई यो सरी माफ गर्नुहोला, यो दफा 55 अनुसार भनेको छ। दफा 55 अनुसार उहाँलाई सचेत गराउने भन्ने छ, उहाँलाई सचेत गराउने र उहाँको काज फिर्ता गर्ने भन्ने उहाँका सन्दर्भमा सिफारिस भएको छ, कार्यपालिकाले निर्णय गरेको छ। र रविलाल मिजार सातौं तहका सन्दर्भमा दफा 59 मा उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई देहाय बमोजिमको विभागीय सजाय गर्न सकिनेछ भनेको छ। यो कारवाहीका लागि हामीले लोकसेवालाई निजामती सेवा ऐन 2049 अनुसार यो कसुर गरेकोले कुन कारवाही गर्ने भनेर हामीले लोकसेवालाई तपाईँको चाहिँ नि यहाँबाट सुझाव माग्छौँ र त्यो सिफारिसका आधारमा हामी कारवाही गर्न बाध्य हुनेछौँ। यसमा के छ भने दफा 49 मा क र ख भनेर दुईटा बुँदा छ। सामान्य सजाय भनेको छ कमा नसियत दिने, खमा छ 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, गमा छ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने र विशेष सजायमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने र खमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यो कारवाहीको यो दफा चाहिँ आकर्षित हुन्छ। र बलबहादुर नेपालीको सन्दर्भमा दफा 55 कमा सचेत गर्ने भनेको छ, संलग्नताको आधारमा यो सिफारिस भएको छ। र शिक्षक कर्मचारीहरूका सन्दर्भमा शिक्षा ऐन 2028 को दफा 17 को उपदफा 1 ले के भन्छ भने विद्यालयको यो दण्ड सजाय छ, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्न सक्नेछ। 1 को कमा छ, कसैले देहायका कार्य गरेमा, गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। क प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, ख उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारपूर्ण कार्य गरेमा, ग परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीहरूको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा, घमा छ परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, अङमा छ अर्को तर्फबाट परीक्षा दिएमा, चमा छ परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, छमा छ विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा, जमा छ अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा। यति बुँदाले यो परीक्षणका क्रममा भएको त्रुटिलाई यहाँ यो दफा आकर्षित हुन्छ। र यसको चाहिँ नि अन्तिम मुद्दा चाहिँ नि हाम्रो यो फौजदारी अपराध अन्तर्गत यो अमर्यादित परीक्षाको कसुरमा, यो परीक्षण कपी परीक्षणको कसुरमा हामीले यो मुद्दा चाहिँ नि इलाका प्रहरीमा दर्ता गर्छौँ र यसको अन्तिम किनारा चाहिँ नि प्रमुख जिल्ला अधिकारीबाट हुने व्यवस्था कानुनमा रहेको छ। हामीले यति निर्णय गरेका छौँ। र म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीले राम्रोको लागि अगाडि बढेका थियौँ, तथापि यी घटनाक्रमहरूले आगामी दिनमा पनि राम्रो नै हुनेछ विश्वास छ। मैले विशेष गरी पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कसैले नियतले राम्रो काम गर्न खोजिरहेको छ भने तपाईँहरूको सहयोग पनि चाहिन्छ। मैले नाम लिन्न, बाँके जिल्लाकै बाँकी 7वटा पालिका मध्ये कुनै पालिकाको कपी यसै गरी पल्टाउने हो भने 7 विषय लागेका विद्यार्थीहरू पनि पास भएका छन्। तथापि त्यो सल्लाहमा भएको थियो, त्यो नीतिगत निर्णयका आधारमा भएको थियो। हामी कहाँ नीतिगत निर्णय एउटा भयो, परिणाम अर्को आइसकेपछि यो परिस्थितिको सिर्जना भएको हो। हामीले सबै विद्यार्थी पास गर्ने नीतिगत निर्णय गरेको भए यो परिस्थिति आउने थिएन। त्यसका कारणले समाचार सम्प्रेषण गर्दा, समाचार प्रकाशित प्रसारित गर्दा कोहलपुरको सिङ्गो कोहलपुर नगरपालिकाको अपमान हुने गरी, कोहलपुर नगरपालिकाको बेइज्जती नहुने गरी यो एउटा मैले अघि पनि भनेको थिएँ, यथास्थितिवादलाई क्रमभङ्गता गर्दा देखेका उतार चढावहरू हुन्। यसले आगामी दिनमा कोहलपुरको शैक्षिक जगतलाई, शिक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाउने, कर्मचारी, शिक्षक, जनप्रतिनिधि, सरकार राख्ने पक्ष, बुद्धिजीवी, शिक्षाप्रेमी सबैलाई आआफ्नो भूमिका र कर्तव्य कसरी पुरा गर्ने भन्ने कुराको निम्ति एउटा महत्त्वपूर्ण दस्तावेज र महत्त्वपूर्ण पाठका रूपमा चाहिँ नै हाम्रा सामु रहनेछ भन्ने कुरा मैले यहाँ राख्दै मैले संक्षेपमा यो प्रतिवेदन पढेको छु। थुप्रै त्रुटिहरू यहाँ छन्, हामीले त्यो त्रुटिहरूको सारांश रूप मात्रै यहाँ पढेका छौँ। हामीलाई पनि यो खालको विश्वास थिएन। परीक्षा सम्पन्न भइसकेपछि जुन खालको अवस्था देखियो यसले हामीलाई सुरुवाती दिनमा केही चिन्तित तुल्यायो, तथापि दोषीलाई निर्मम ढङ्गबाट कारवाही गर्नुपर्छ भन्ने हिसाबले जसले हामीलाई सही सल्लाह दिने गर्नुभयो निरन्तर, मैले फेरि पनि दोहोऱ्याउँछु, सल्लाहहरू धेरै प्रकृतिबाट धेरै माध्यमबाट हामीलाई प्राप्त भएका छन्। कतिपय सल्लाहहरूले हाम्रो काम गर्ने शैलीलाई पनि दिग्भ्रमित पार्ने खालका सल्लाहहरू पनि प्राप्त भए। म आग्रह गर्छु सल्लाह दिने साथीहरूले पनि अत्यन्तै मिठासपूर्ण तरिकाले, अत्यन्तै रचनात्मक रूपले पनि सल्लाह दिन सक्नुहुन्छ। एउटा समस्या देखा परेको बेला समस्यालाई थप समस्या बल्झिने गरी पनि सल्लाहहरू पनि आए, त्यो पनि सल्लाहहरू नै हुन्, सल्लाहभन्दा बढी हल्ला भए। तर केही वास्तविक बुद्धिजीवीहरूले वास्तविक कोहलपुरको शिक्षा प्रणाली सुधार हुनुपर्छ भन्ने जगतमा लागेका इमान्दार व्यक्तिहरूले हामीलाई यो कार्यमा अडिग भएर निरन्तर अगाडि लाग्नका लागि तपाईँका साथमा हामी छौँ भन्ने किसिमले जसरी धाप मार्नुभयो, त्यही प्रेरणाबाट यो प्रतिवेदन ल्याउनसम्म हामी सफल भएका छौँ। साँच्चीकै भन्ने हो भने म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो छानबिन समितिमा रहेका साथीहरूलाई, जसका प्रति अनेकौँ शङ्काहरू थिए, अनेकौँ उपशङ्काहरू थिए। उहाँहरू वास्तवमा छानबिनका लागि कति उहाँहरूसँग चाहिने क्षमता थियो, कति थिएन, तथापि उहाँहरूले यो प्रतिवेदन ल्याउने बेलासम्म उहाँहरूले साँच्चीकै छानबिनका लागि आफूलाई काबिल चाहिने सदस्यका रूपमा, संयोजकका रूपमा पनि पुष्टि गरेको मलाई अनुभूति भएको छ। अनुसन्धान अनेकौँ कोणबाट भएका छन् र हामीलाई सजिलो यो मानेमा भयो। लामो समय नेपाल प्रहरीको अनुसन्धानमै रहेर क्रियाशील रहेका सेवानिवृत्त र अहिले नगर प्रहरी प्रमुख वीरबहादुर थापाको यसमा धेरै ठुलो भूमिका रह्यो। इलाका प्रहरी कार्यालयको निरन्तरको संवाद सम्पर्क, उहाँहरूका छानबिनका मोडालिटी जुन हामीले पछ्यायौँ, त्यसका आधारमा हामी यहाँसम्म पुग्न सफल भयौँ। र यतिले मात्रै पुग्दैन, यतिले मात्रै पनि यहाँ पुग्ने अवस्था छैन। यो जब कोहलपुर नगरपालिकामा हामी यो मुद्दा दर्ता गर्छौँ, हाम्रो मुद्दा तयार छ, सम्भवतः आजै हामी घर नपुग्दै हाम्रो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुनेछ, पुग्नेछ। र त्यहाँबाट पनि यो अनुसन्धानका क्रममा नआएका कतिपय अवस्थामा अहिलेको यो छानबिन समितिलाई छक्क्याउन सफल भएका ती पात्रहरू पनि त्यहाँबाट फेला पर्नुहुनेछ। त्यहाँ नेपाल प्रहरीले निष्पक्ष छानबिन गर्नेछ र त्यहाँबाट पनि धेरै व्यक्तिहरू चाहिँ नि छानबिनको दायरामा आउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। र त्यो प्रक्रियामा पनि यहाँ जति पनि हामी यो वास्तवमा साँच्चीकै चिन्ता भएर, साँच्चीकै चासो भएर यहाँ उपस्थित भएका छौँ, हामी सबैले म उजुरी दिन्न, मेरो साथी रिसाउँछ कि म फलानासँग किन दुश्मनी लिने, यो सबै काम कोहलपुरको नगरपालिकाको र नगरपालिकामा पनि नगर प्रमुखको भन्ने जुन खालको एउटा भाष्य कोहलपुरमा छ, यो शिक्षाका कुरामा मात्र होइन। हामीले अरू क्षेत्रमा त हात अब बिस्तारै हामी हाल्नेछौँ, किनभने शैक्षिक सत्रलाई व्यवस्थित गरिसकेपछि यहाँ सहकारीमा जानु छ, यहाँ व्यवसायमा जानु छ, यहाँ अनेकौँ स्वास्थ्यतर्फ पनि हामीले हात हाल्नु छ। त्यो बेला कोही पनि हामी दोषी देखियौँ भने नागरिकले हामीलाई माफ गर्ने छैनन्, नागरिकको तहमा दोषी देखिएपछि कानुनले माफ गर्ने छैन। यसमा इमान्दारीपूर्वक प्रतिबद्धताका साथ यो टिम, अहिलेको कार्यपालिकाको टिम र हाम्रा विज्ञ वैतनिक अवैतनिक साथीहरू चाहिँ लाग्नेछौँ र कोहलपुरलाई वास्तविक रूपमा चाहिँ आम नागरिकले विश्वास गर्न लायकको एउटा संस्था बनाउनेछौँ भन्ने कुराको प्रण गर्दै मैले यो संक्षिप्त प्रतिवेदन यही वाचन गरेँ। र तपाईँहरूलाई केही उठेका जिज्ञासाहरू छन् भने छानबिन समितिका सदस्य, संयोजक, नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतका तर्फ पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने कृपया एक एक गरेर पनि तपाईँहरूले हामीलाई चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ भन्ने कुरा राख्दै मैले आफ्नो संक्षिप्त भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुख पूर्ण प्रसाद आचार्यज्यूलाई। प्रतिवेदनसँगै उहाँले सविष्टगत रूपमा पनि विषयवस्तुलाई छर्लङ्ग प्रस्तुत गरेर जानुभएको छ। र केही पत्रकार साथीहरूको अस्ति चाहिँ सर्वदलीय सर्वपक्षीय बैठकमा धेरै कुराहरू आइसकेका छ। म चाहिँ अन्य राजनैतिक दल बुद्धिजीवीहरूलाई भन्दा पनि आज पत्रकार साथीहरू नै धेरै चाहिँ सहभागी हुनुहुन्छ, किनकि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलमै पत्रकारिता गरिरहेका साथीहरू आज चाहिँ उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि पत्रकार साथीहरूलाई चाहिँ अझै पनि केही विषयवस्तुमा प्रश्न हुनका लागि केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।